आजको यस लाइभमा तपाईँहरू समक्ष मैले हाम्रो ईशा गुरुङ जो युकेमा रहनुहुने एक आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ पछिल्लो समयमा चाहिँ उहाँले जुन धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित रङ्गशालामा चाहिँ 5 लाख सहयोग गर्ने भन्ने उहाँले जुन उद्घोष गर्नुभयो, त्यस पश्चात चाहिँ जुन हिसाबले अनुपम मंगोल भन्ने चाहिँ एमएनओ कार्यकर्ताले चाहिँ उहाँको चरित्र हत्या गर्न चाहिँ विभिन्न गाली गलौजका शब्दहरूदेखिबाट लिएर चाहिँ विभिन्न आरोप आक्षेपहरू लगाएर चाहिँ विभिन्न कार्यहरू चाहिँ मिडियामा, सामाजिक मिडिया फेसबुकमा चाहिँ जुन गरिरहेको अवस्थाले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै चिन्तित रहेको र उहाँको एक भिडियो चाहिँ आर्य अमृत युट्युब च्यानलमा पोस्ट भए पश्चात चाहिँ झनै उहाँको चाहिँ बढी चरित्र हत्या भए पश्चात चाहिँ म यो लाइभ भिडियोमा चाहिँ आउन बाध्य भएको छु। र म यस लाइभ भिडियोमा चाहिँ हजुरहरू समक्ष यही विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि जुन हिसाबले पछिल्लो चरणमा हामीहरूले हेर्ने भने हाम्रो सीमाहरू चाहिँ मिचिँदै आएको छ र इन्डियाले जुन हिसाबले हामीहरूप्रति चाहिँ एकदमै हेपा प्रवृत्ति देखाइरहेको छ, त्यसका विरुद्धमा हामीहरू लड्नुपर्ने अवस्थामा चाहिँ आज हामी यहीँ हाम्रै आन्तरिक मामिलामै चाहिँ यसरी चाहिँ अल्झिएर रहेका छौँ। र तपाईँहरूलाई म अब केही एमएनओ सम्बन्धी चाहिँ केही विषयवस्तुहरू राख्न चाहन्छु। एमएनओ आखिरमा के हो त? एमएनओ भनेपछि Mongol organisation, Mongol national organisation भनेर हामीले बुझ्न सक्दछौँ, जसका संस्थापक चाहिँ गोपाल गुरुङ हुनुहुन्छ। गोपाल गुरुङको चाहिँ हामीहरूले इतिहास हेर्ने भने चाहिँ उहाँ चाहिँ दार्जिलिङका व्यक्ति हुनुहुन्छ, दार्जिलिङमा जन्मनुभएका व्यक्ति। उहाँ नेपाली भाषी भए पनि चाहिँ दार्जिलिङ, अहिले हामीहरूले चाहिँ वर्तमान अवस्थामा दार्जिलिङलाई नेपाल भन्न सकिँदैन, यो इन्डिया हो। तर पनि उहाँले समाजका निमित्त केही राम्रा काम गरेका भए हामीहरूलाई चाहिँ मान्य हुने थियो। तर गोपाल गुरुङले चाहिँ आफ्नो जीवनकालमा चाहिँ जुन हिसाबले चाहिँ नेपालीहरूबिच चाहिँ वैमनस्यता एउटा चाहिँ फुटाउने चाहिँ जुन कार्य गर्नका निमित्त चाहिँ उहाँले चाहिँ विभिन्न पुस्तकहरू मार्फत चाहिँ उहाँको जीवनकालमा चाहिँ उहाँले विभिन्न कार्यहरू यस्ता गरेका चाहिँ हामीहरूलाई सर्वविदित छ। उहाँले चाहिँ एउटा चाहिँ मङ्गोल, नेग्रो र आर्यन यो तिनवटा चाहिँ रेस भनेर चाहिँ एउटा विदेशीले स्थापना गर्न खोजेको एउटा चाहिँ विषयलाई चाहिँ नेपालमा प्रवेश गराएर चाहिँ नेपाली बिच चाहिँ भिडाउने कार्यमा चाहिँ सक्रिय रूपमा चाहिँ उहाँले एउटा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ अहिले हाल त मरिसक्नुभयो, उहाँ मृत भइसक्नुभयो, तर पनि उहाँले जुन रोपेको जुन एउटा चाहिँ नेपाली नेपाली बिच फुटाउने त्यो एउटा बीज चाहिँ अहिले पनि काम गरिरहेको हामीहरूले देख्न सक्दछौँ। पछिल्लो चरणमा चाहिँ पछिल्लो अवस्थामा हामीहरूले हेर्ने भने चाहिँ यसै पेज मार्फत पनि तपाईँहरूले यस विगतमा भिडियोहरू देखिहाल्नुभयो कि नवलपरासीमा जुन हिसाबले चाहिँ दसैँको विरोध गर्दाखेरि चाहिँ एमएनओहरूलाई चाहिँ त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरूले जुन हिसाबले चाहिँ धुलाई पनि गरेका थिए र यो हिसाबले हामीहरूले हेर्ने भने समाजमा एउटा चाहिँ विखण्डन ल्याउनका निमित्त यो एमएनओले एकदमै ठुलो रूपमा चाहिँ एउटा चलखेल भइरहेको र एउटा ठुलो चाहिँ कार्यहरू चाहिँ दुष्कार्यहरू चाहिँ गरिरहेको हामीहरूलाई सर्वविदित छ। र पछिल्लो समयमा चाहिँ पछिल्लो समयको घटना म बताउन चाहन्छु कि ईशा गुरुङ दिदी, उहाँहरूलाई चाहिँ नचिन्ने प्राय कमै हुनुहुन्छ होला नेपाली। उहाँ ईशा गुरुङ, रवि लामिछाने, धुर्मु सुन्तली जस्ता आदरणीय व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको चरित्र हत्या गर्नका निमित्त चाहिँ समाजमा रहेका केही अराजक तत्त्वहरूले चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न हत्कण्डाहरू मचाइरहेको हामीहरूलाई सर्वविदित छ। पछिल्लो चरणमा ईशा गुरुङ दिदीले चाहिँ जुन हिसाबले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ एउटा रङ्गशाला निर्माण गर्दैछ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, त्यसका लागि चाहिँ जुन ईशा गुरुङ दिदीले आफ्नो व्यक्तिगत तर्फबाट ती 5 लाख सहयोग गर्ने भने पश्चात चाहिँ अनुपम मंगोलले चाहिँ यहाँनिर पनि चाहिँ एउटा विभेदपूर्ण चाहिँ स्थिति निर्माण गर्न चाहिँ उहाँले चाहिँ सामाजिक मिडियामा चाहिँ जुन बाहुन छेत्रीको कार्यमा चाहिँ सहयोग गर्ने भनेर चाहिँ उहाँले चाहिँ उहाँ ईशा गुरुङ दिदीलाई चाहिँ आरोप लगाएर विभिन्न चाहिँ गाली गलौजहरू गरेका शब्दहरू चाहिँ हामीहरूले अनुपम मंगोलको यदि तपाईँहरूले फेसबुकमा कोही हुनुहुन्छ, यदि हुनुहुन्न भने उहाँलाई चाहिँ सर्च गरेर हेर्नु होला। उहाँका कार्यहरू चाहिँ उहाँले आफै आफैलाई चाहिँ फेसबुकमा फेरि डाक्टर भनेर लेख्नुभएको छ। डाक्टरको हुन त डाक्टर नेपालमा पनि राजनीतिक स्थितिका डाक्टरहरू चाहिँ कन्डक्टरभन्दा चाहिँ तल्लो अवस्थाका वैचारिक व्यक्तित्वहरू पनि छन्। त यस हिसाबले गर्दाखेरि यो फेक आइडी सञ्चालन गर्ने अनुपम मंगोलले आफ्नो असली अनुहार लिएर आएर चाहिँ हामीसँग चाहिँ सार्वजनिक रूपमा बहस गर्न चाहिँ सक्षम भए ती उहाँको चाहिँ डक्टर हो कि कन्डक्टर हो भन्ने पनि हामी छुट्याइदिने थियौँ। अवश्य पनि हामीहरूले चाहिँ त्यो सबैलाई चाहिँ उहाँको चाहिँ चरित्र नङ्गाइदिने थियौँ। तर उहाँले चाहिँ एउटा फेक आइडी सञ्चालन गरेर चाहिँ एउटा नेपाली चेलीहरूमाथि चाहिँ जुन हिसाबको चाहिँ दुर्व्यवहार गर्ने काम गरिरहेका छन्, यो चाहिँ हामीहरूलाई सही छैन। सगोरा नेपाल मार्फत चाहिँ म यो अनुपम मंगोललाई चाहिँ खुल्ला रूपमा चाहिँ चुनौती दिन चाहन्छु। यदि तिमी चाहिँ आफैले आफैलाई मर्द सम्झिन्छौ, यदि तिमी चाहिँ आफैले आफैलाई चाहिँ आफ्नै बाउले जन्माएको चाहिँ सन्तान सम्झिन्छौ भने चाहिँ आफ्नो असली अनुहार देखाएर चाहिँ हामीसँग बहस गर्न आऊ। तिमीलाई चित्त नबुझेका कुराहरू चाहिँ बहसबाट चाहिँ समाधान हुन्छ। हरेक चित्त नबुझेका कुराहरू बहसबाटै समाधान हुन्छ। र जुन हिसाबले चाहिँ आदरणीय व्यक्तित्व ईशा गुरुङप्रति चाहिँ लक्षित गरेर चाहिँ जुन हिसाबले गाली गलौजका शब्दहरू र आक्षेपहरू लगाउने काम चाहिँ गरिरहेका छौँ, त्यो चाहिँ तुरुन्त बन्द गरियोस्। यदि बन्द गरिँदैन भने भोलिका दिनमा चाहिँ कानुनी कारबाहीमा चाहिँ पर्नुहुनेछ। यसका निमित्त चाहिँ ईशा गुरुङ दिदीले आफ्नो ठाउँबाट के कस्ता कार्यहरू गर्नुहुन्छ उहाँले गर्नुहुनेछ र अन्य कार्यहरू हामीले पनि हाम्रो ठाउँबाट गर्नेछौँ। उहाँलाई तपाईँले चाहिँ जुन हिसाबले चाहिँ व्यक्तिगत चरित्र हत्या गर्ने कार्यहरू गरेको चाहिँ हामीहरूलाई ती मान्य हुने छैन, किनभने उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले जति पनि कार्य गर्नुभएको त्यहाँनिर चाहिँ कुनै पनि विभेदका हिसाबले उहाँले कुनै राई लिम्बूलाई सहयोग गर्ने, बाहुन छेत्रीलाई नगर्ने, बाहुन छेत्रीलाई गर्ने, राई लिम्बूलाई नगर्ने भन्दा पनि समग्र नेपालीलाई चाहिँ कुनै आपद विपदमा पर्दाखेरि चाहिँ नेपालीलाई सहयोग गर्ने र विभिन्न अवस्थामा चाहिँ उहाँले नेपालीहरूलाई सहयोग गरेको अवस्थामा चाहिँ जुन हिसाबले चाहिँ यहाँनिर फ्र्याक्सन ल्याउने काम चाहिँ जुन अनुपम मंगोलले गरेको छ, नेपाली नेपाली बिच चाहिँ भिडाउनका निमित्त चाहिँ यहाँनिर चाहिँ मंगोल र बाहुन छेत्री भनेर त्यहाँनिर एउटा सहयोगको उसमा पनि चाहिँ उसले चाहिँ एउटा कुकार्य गरेको छ, एउटा चाहिँ यो विवाद ल्याउने काम गरेको छ। यसका विरुद्धमा चाहिँ हामी चाहिँ एकदमै घोर भर्त्सनाको साथमा चाहिँ घोर आपत्तिको साथमा चाहिँ अनुपम मंगोललाई आजकै दिनदेखिबाट चाहिँ सामाजिक रूपमा चाहिँ हामीहरूले बहिष्कार गर्ने कार्यक्रम चाहिँ ल्याउँदैछौँ। जति पनि यस लाइभ हेर्ने व्यक्तिहरूले चाहिँ यो लाइभलाई चाहिँ सक्दो सेयर गरेर चाहिँ ईशा गुरुङ दिदीहरू समक्ष पुर्याइदिनु होला र रवि लामिछाने धर्म सुन्दलीसम्म पुर्याइदिनु होला। र यो अनुपम मंगोलले त यो निश्चित रूपमा हेर्ने नै छ यो भिडियो। र यसै पेजमा पनि चाहिँ तमाम नेपालीहरू चाहिँ जोडिनु भएको छ। त्यहाँ चाहिँ यहाँ चाहिँ गुरुङ सम्पूर्ण जात जाति भाषीहरू चाहिँ यहाँ जोडिनु भएको छ। उहाँहरूले पनि मनन गर्नुभएको छ। जुन पोस्ट चाहिँ ईशा गुरुङ दिदीले भिडियो बनाएको त्यो भिडियो चाहिँ युट्युबमा जुन आर्य अमृत युट्युब च्यानलमा चाहिँ प्रस्तुत गरेपछि त्यो युट्युब च्यानलका लिङ्कहरू यसमा प्रस्तुत हुँदा पनि चाहिँ जुन हिसाबले चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ अनुपम मंगोललाई थुकिरहेको अवस्थामा चाहिँ अनुपम मंगोल एकजना अनुपम मंगोलले चाहिँ ईशा गुरुङ दिदीप्रति चाहिँ लक्षित गरेर चरित्र हत्या गर्ने कार्य गर्दाखेरि चाहिँ सम्पूर्ण एमएनओको नै चाहिँ बदनाम भएको छ। यदि एमएनओको यो आधिकारिक धारणा हो भने एमएनओका आधिकारिक व्यक्तिहरूले चाहिँ आफ्नो फेसबुकबाट चाहिँ भन्न सक्नु पर्यो कि यो एमएनओको आधिकारिक धारणा हो कि ईशा गुरुङ दिदीले जुन हिसाबले चाहिँ सामाजिक स्तरमा कार्यहरू गरिरहेको छ यसका विरुद्धमा एमएनओ छ भनेर चाहिँ घोषणा गर्न सक्नु पर्यो। होइन भने चाहिँ यो अनुपम मंगोललाई चाहिँ एमएनओले कारवाही गर्दैन भने भोलिका दिनमा सगोरा नेपालले अनुपम मंगोललाई कारवाही गर्नेछ। र यदि अनुपम मंगोल तिमी हिम्मत छ भने प्रत्यक्ष रूपमा चाहिँ हामीहरूसँग चाहिँ बहसमा उत्र, होइन भने चाहिँ तिमी चाहिँ यो आफैले आफैलाई चाहिँ हिजडा शैलीमा चाहिँ यो फेक आइडीबाट चाहिँ यो कसै व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने काम नगर। तिम्रो फेसबुकमा चाहिँ हामीहरूले प्रत्यक्ष रूपमा निगरानी गरिरहेका छौँ। भोलिका दिनमा चाहिँ तिमीलाई चाहिँ हामीहरूले चाहिँ नाङ्गैझार पार्ने अवस्था नआओस्। र आजकै दिनमा यदि तिमीहरूले गल्ती गरेको छौ भने गल्ती क्षमा हुनेछ, गल्तीको माफ हुनेछ, गल्ती स्वीकार गर। र हिजोका दिनहरूमा हामीहरूले हेऱ्यौँ भने ईशा गुरुङलाई चाहिँ राजीव मंगोल भन्नेले पनि चाहिँ एउटा यस्तै नै चरित्र हत्या गर्ने प्रयास गरेको थियो र पछि उसले चाहिँ माफी मागिसकेको अवस्था पनि उहाँकै दिदीकै फेसबुक उसबाट चाहिँ हामीले प्राप्त जानकारीबाट प्राप्त भयो। र अहिले पछिल्लो चरणमा चाहिँ धेरै समय कालखण्डदेखिबाट चाहिँ अनुपम मंगोल भन्नेले चाहिँ ईशा गुरुङ दिदीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विभिन्न आक्षेपहरू लगाएर चरित्र हत्या गर्ने कार्यहरू गरिरहेको छ। यसका विरुद्धमा चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ एकदमै स्वतःस्फूर्त ढङ्गले चाहिँ यसको विरुद्धमा चाहिँ उभिएको छ र उभिएका छौँ र उभिने छौँ। र यिनै विषयवस्तुहरू राख्दै तपाईँहरू समक्ष यस भिडियोको अन्त्य गर्न चाहन्छु र यो भिडियो चाहिँ सम्पूर्ण नेपालीहरूसम्म चाहिँ पुर्याइदिनु होला। जुन हिसाबले ईशा गुरुङ दिदीले आफ्नो व्यक्तिगत ढङ्गले आफूले रात दिन चाहिँ दुःख गरेका दुःखका पसिनाका चाहिँ मेहनतका रकमहरू चाहिँ नेपालीहरूलाई आपद विपदमा परेकालाई चाहिँ सहयोग साथ सहयोग समर्थन गर्दै आउनुभएका ती कार्यहरूलाई चाहिँ एउटा अनुपम मंगोलले चाहिँ यसलाई पनि चाहिँ एउटा विभेदकारी ढङ्गले चाहिँ एउटा जात जातिलाई चाहिँ फ्र्याक्सन गराउने हिसाबले चाहिँ एउटा जात जातिको कुरा उठाउँछ भने यो अनुपम मंगोललाई हामीहरूले सामाजिक बहिष्कार गर्नुबाहेक अरू कुनै पनि हामीहरूले चाहिँ अरू अन्य कदम देख्दैनौँ। यसलाई चाहिँ सामाजिक रूपमा नै चाहिँ हामीहरूले थुक्नु आवश्यक छ। यो अनुपम मंगोललाई हामीहरूले सबै मिलेर थुक्नु आवश्यक छ। यति भन्दै यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।